त्यो संविधानले नागरिकका स्वतन्त्रताहरू पनि ग्यारेन्टी गरेको छ भन्ने पनि हेक्का छैन जस्तो मलाई लाग्छ। अहिले जसरी एउटा कार्टुन बनाएको भरमा एउटा गायकले चाहिँ गीत गाएको गीत चाहिँ के छ भने प्रतिबिम्बित गर्ने, त्यसलाई चाहिँ के छ भने युट्युबबाट हटाउन लगाउने, यो सरकारको कुनै सरोकार छ जस्तो मलाई लाग्दैन र लोकतन्त्र उहाँहरूको प्राथमिकतामा पनि छैन। र एउटा सिस्टमेटिक ढङ्गले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर तुल्याइएको छ र नागरिकका लोकतान्त्रिक हक र अधिकारलाई सिस्टमेटिक तरिकाले एकपछि अर्को त्यसलाई समाप्त गरिँदैछ। वास्तवमा मुलुकमा जुन एउटा डेमोक्रेटिक स्पेस हो, त्यो डेमोक्रेटिक स्पेसलाई आज श्रिङ्क गर्दैछ, त्यसलाई सिद्ध्याइँदैछ। अहिले तपाईँको शान्ति सुरक्षा सम्बन्धी जुन विधेयक हाउसमा प्रस्तुत गरिएको छ, त्यसमा कस्तो प्रावधान पनि राखिएको छ भने अब अहिले पिसफुल एसेम्बली जो कि कन्स्टिट्युसनल राइट्स हो, त्यसलाई कर्टेल गरिँदैछ कि जुन संविधानले तपाईँले प्राइम मिनिस्टर बनायो, जसको तपाईँ बेनिफिसियरी हो, जसले तपाईँले यत्रो ठुलो स्पेस दियो, अहिले त्यो संविधानले फेरि तपाईँ च्यात्ने कुरा गर्दै हुनुहुन्छ।
त्यही त सँगसँगै यो
जस्तो म युद्धमा जान्छु भने के यो संविधान च्यात्छु भने हो नि। वास्तवमा के छ भने हामीले जतिसुकै यो सशस्त्र द्वन्द्वलाई ग्लोरिफाई गरे पनि त्यसमा व्यापक रूपमा यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मानवीय कानुन र नेपालको विद्यमान कानुनको गम्भीर उल्लङ्घन भएको हो।
नेपाल आजमा आज हामीसँग संविधानविद एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ र उहाँसँग हामी प्रजातन्त्र दिवसको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब प्रजातन्त्र दिवस यो सरकारले पनि तामझामपूर्वक मनाउने निर्णय गरेको छ र त्यही किसिमका गतिविधिहरू देखिँदैछन्। एउटा यो वामपन्थी सरकार, त्यसमा पनि यो सरकार र यो सरकारमा आबद्ध दलका नेताहरू, मन्त्रीहरू प्रधानमन्त्रीमाथि लोकतन्त्र सिद्ध्याउन लागेको आरोप लागिरहेको बेलामा यिनीहरूले जुन तामझामपूर्वक प्रजातन्त्र दिवस मनाइरहेका छन् त्यो हेर्दा चाहिँ तपाईँलाई कस्तो लागेको छ?
अब यो एकदमै विडम्बनापूर्ण छ। वास्तवमा अहिले लोकतन्त्रको जति नारा घन्काए पनि लोकतन्त्रसँग, लोकतान्त्रिक स्वतन्त्रताहरूसँग यो सरकारको कुनै सरोकार छ जस्तो मलाई लाग्दैन र लोकतन्त्र उहाँहरूको प्राथमिकतामा पनि छैन। र एउटा सिस्टमेटिक ढङ्गले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर तुल्याइएको छ र नागरिकका लोकतान्त्रिक हक र अधिकारलाई सिस्टमेटिक तरिकाले एकपछि अर्को त्यसलाई समाप्त गरिँदैछ। वास्तवमा मुलुकमा जुन एउटा डेमोक्रेटिक स्पेस हो, त्यो डेमोक्रेटिक स्पेसलाई आज श्रिङ्क गर्दैछ, त्यसलाई सिद्ध्याइँदैछ, त्यसलाई समाप्त गरिँदैछ र बिस्तारै यो मुलुकमा लोकतन्त्रलाई तिरोहित गर्न खोजिँदैछ। र अहिले लोकतान्त्रिक संविधान खतरामा छ, संविधानमाथि गम्भीर आक्रमण छ, नागरिकका स्वतन्त्रताहरूमाथि गम्भीर आक्रमण छ, मिडियामाथि गम्भीर आक्रमण छ। र यस्तो बेलामा अब लोकतन्त्रको खालि नाम मात्रको लोकतन्त्र, नाम मात्रको प्रजातन्त्र, दिवस मात्रै प्रजातन्त्र मनाएर के गर्ने? त्यो प्रजातन्त्र भनेको त खालि दिवस मात्रै मनाउने कुरो होइन, दिवस पनि मनाउनु पर्ला, त्यसको पनि सिम्बोलिक महत्त्व छ।
यो प्रजातन्त्रप्रति यिनीहरूको प्रेम भएरै प्रजातन्त्र दिवस धुमधामसँग मनाइने होला नि।
होइन, यस्तो छ।
प्रजातन्त्रप्रति यिनीहरूको प्रेम, श्रद्धा, सम्मान छ कि छैन?
अब एउटा के हो भने प्रजातन्त्र भनौँ या लोकतन्त्र भनौँ, त्यसलाई एउटा आचरणद्वारा त्यो प्रतिबिम्बित हुने कुरा छ। दिवस चाहिँ धुमधामसँग मनाउने अनि लोकतान्त्रिक संस्थाहरूलाई समाप्त गर्दै जाने, त्यसलाई अन्डरमाइन गर्दै जाने, नागरिकका लोकतान्त्रिक हक र अधिकारहरूलाई कुण्ठित गर्दै जाने र जति पनि लोकतान्त्रिक इन्स्टिट्युसन्सहरू छन्, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छन्, तिनीहरूलाई चाहिँ समाप्त गर्दै जाने, अन्डरमाइन गर्दै जाने त्यो प्रवृत्ति देखियो। र वास्तवमा हामी अधिनायकवादका पदचापहरू सुन्दैछौँ। मुलुकमा चाहिँ के छ भने अधिनायकवाद हावी हुँदै गइरहेको छ, लोकतान्त्रिक संस्थाहरू कमजोर भएका छन्। जस्तो भन्नुहोस्, अहिले सरकारले जुन कानुनहरू बनाएको छ, बनाउँदैछ, बनाउने तयारी गर्दैछ, त्यो सबै लोकतन्त्रलाई अपहरित गर्ने खालको छ। किनभने जस्तो भन्नुहोस्, अहिले सूचना र प्रविधि सम्बन्धी कानुन अहिले हाउसमा पेश गरिएको छ।
जस्तै कुन कुन कानुनहरू
त्यो कानुनको बन्दोबस्तलाई तपाईँले हेर्नुभयो भने त्यसमा के देखिन्छ भने अब यो सोसल साइटहरू, यो चाहिँ सोसल मिडियाहरू जुन छन्, तिनीहरूको एउटा अहिलेको मोडर्न डेमोक्रेसीमा, किनभने अहिलेको एज भनेको डिजिटल एज हो, इन्फर्मेसन टेक्नोलोजीको एज हो र नागरिकको लागि एउटा यो सोसल मिडियाबाट आफूलाई अभिव्यक्त गर्ने त्यो एउटा सशक्त र प्रभावकारी माध्यम छ। त्यसलाई कम्प्लिटली निमिट्यान गर्ने गरी कानुन बनाउन खोज्दैछ। त्यहाँ के भनिएको छ भने सारा अब सोसल यो साइट्सहरू अब नेपालमा दर्ता गर्नुपर्ने छ। त्यो दर्ता भने के हो त्यो मैले बुझाएको छैन, किनभने इन्टरनेटको आफ्नो एउटा फ्रिडम हुन्छ। ग्लोबली चाहिँ के छ भने यो त्यसको जुन वेबहरू छ त्यसलाई तपाईँले रेस्ट्रिक्ट गर्न पाउनुहुन्न, त्यसको सिद्धान्त छ।
त्यसलाई व्यवस्थित गर्न खोज्ने होला।
होइन, व्यवस्थित होइन, यो व्यवस्थित होइन, यसलाई
किनभने सामाजिक सञ्जालका कारण हामी कहाँ थुप्रै चाहिँ अराजकता सिर्जना भयो, यसले समाजलाई अलिकति प्रदूषित बनायो भन्ने कुरा पनि त छ नि।
होइन। अब यो के हो भने ठिक छ, त्यसका लागि अरू तमाम कानुनहरू अलरेडी छ। जस्तो अहिलेको सिभिल कोड छ, त्यसमा क्रिमिनल कोड छ, त्यसमा नै खतरनाक व्यवस्थाहरू अलरेडी थियो। तर त्योभन्दा पनि अझै खतरनाक त्यसमा पनि यो दर्ता गर्ने नै कुरा ल्याइएको छ। दर्ता भनेको त्यो कसरी वर्क गर्छ त्यो कसैले पनि बुझेको छैन त्यसको, किनभने यो इन्टरनेसनली पनि के छ भने यो इन्टरनेटको फ्रिडमको कुरा छ, त्यसलाई तपाईँको के छ भने त्यसलाई तपाईँ रेस्ट्रिक्ट गर्न पाउनुहुन्न। फ्री फ्लो अफ इन्फर्मेसन र नागरिकले आफ्नो आवाजलाई हरेक च्यानलबाट अभिव्यक्त गर्न पाउनुपर्छ, त्यस्तो कुरा ल्याइँदैछ। अहिले तपाईँको शान्ति सुरक्षा सम्बन्धी जुन विधेयक हाउसमा प्रस्तुत गरिएको छ त्यसमा कस्तो प्रावधान पनि राखिएको छ भने अब अहिले पिसफुल एसेम्बली जो कि कन्स्टिट्युसनल राइट्स हो त्यसलाई कर्टेल गरिँदैछ र पिसफुल एसेम्बलीको बारेमा के छ भने पूर्व रोक लगाउन पाइने, संसारमा कुनै पनि देशमा कुनै पनि राष्ट्रमा पिसफुल एसेम्बलीलाई पूर्व रोक लगाउन पाइँदैन, प्री सेन्सरसिप लगाउन पाइँदैन, अधिकार छ त्यसलाई पूर्व रोक्ने, पहिले नै रोक्न पाइने पनि सिडिओलाई अधिकार दिँदैछ, स्विपिङ पावर दिँदैछ, पिसफुल एसेम्बलीलाई क्रिमिनलाइज गर्दैछ।
शान्तिपूर्ण रूपमा भेला हुने जो अधिकार हो त्यसमा रोक लगाउन पाइँदैन।
यो भनेको चाहिँ के हो भने एउटा अथोरिटेरियन माइन्डसेट हो। यो भनेको अहिलेको संविधानका प्रति उहाँको कुनै रेस्पेक्ट छैन। संविधानमा भएका स्वतन्त्रताहरूलाई उहाँले लेजिस्लेसन ल्याएर कानुन बनाएर त्यसलाई कुण्ठित गर्दै हुनुहुन्छ, समाप्त गर्दै हुनुहुन्छ। अनि उहाँले त्यो लोकतन्त्र दिवस भनेर त्यसको ढकोसला गर्नुको के अर्थ छ? दिवस मनाएर हुन्छ? लोकतन्त्र त आचरणद्वारा देखाउनु पर्यो नागरिकले।
यो लोकतान्त्रिक आचरण, प्रजातान्त्रिक व्यवहार चाहिँ यो वामपन्थी सरकारले मात्र हो अथवा नेपाली कङ्ग्रेस लगायत अन्य मधेस केन्द्रित र नेपालमा चिनिएका जो जो राजनीतिक दलहरू छन् ती दलहरू र तिनका नेताहरूमा पनि यो संस्कार नभएको हो?
होइन, अब म एउटा के भन्छु भने नेपालमा एउटा कम्प्लिट एउटा डेमोक्रेटिक कल्चर भएको त पार्टी छैन। धेरै पार्टीहरूमा त इनर पार्टी डेमोक्रेसी नै छैन। तर योभन्दा अघिका सरकारहरूमा केही खराबी थियो भने अहिलेको सरकार त वर्स हो। यसले त एकदमै सिस्टमेटिक ढङ्गले ती स्वतन्त्रताहरूलाई एउटा सुनियोजित तरिकाले समाप्त गर्न खोज्दैछ। तपाईँले म उदाहरण दिउँ, यो सरकार बन्ने बित्तिकै फर्स्ट चाहिँ नोटिफिकेसन के जारी गर्यो भने माइतीघर मण्डलामा जुलुस निकाल्न पाइँदैन, बालुवाटार अगाडि जुलुस निकाल्न पाइँदैन, उसमा यो संसद सिंहदरबार अगाडि जुलुस निकाल्न पाइँदैन, रत्न पार्कमा जुलुस निकाल्न पाइँदैन। जुलुस कहाँ निकाल्नुपर्छ भन्दाखेरि भगवान पाउमा गएर निकाल्नुपर्छ। म यत्रो वर्षदेखि विद्यार्थी जीवनदेखि काठमाडौँमै छु, मैले अहिलेसम्म भगवान पाउ भनेको कहाँ छ त्यो मलाई थाहा छैन। र भैँसी पार्टीमा गएर जुलुस निकाल्नुपर्छ र उसमा पेप्सी कोलामा गएर जुलुस निकाल्नुपर्छ।
पेप्सी कोला, सानो गौचरण।
त्यो भनेको के हो? त्यो भनेको के छ भने संविधानले दिएको जुन अधिकार हो, स्वतन्त्रता हो, त्यसलाई त डाइल्युट गर्न खोजिएको हो, त्यसलाई समाप्त गर्न खोजिएको हो, त्यसलाई इन्डिरेक्टली चाहिँ के छ भने त्यसमा ग्रहण लगाउन खोजिएको हो। त्यस कारण के छ भने यस्तो खालको नोटिफिकेसन जारी गर्यो। अहिले सर्वोच्च अदालतले त्यसलाई स्टे अर्डर जारी गरेकोले त्यो कमसेकम त्यो कुरा रोकिएको छ। तर उहाँले त्यो
सरकारको मनसाय यसो पनि हुनसक्छ र उनीहरूको बयान यस्तो पनि छ कि मुलुकमा विकास गर्नको निम्ति, समृद्धिमा लैजानको निम्ति विभिन्न बाधा व्यवधानहरू भए, मानिसले अधिकारका नाममा जथाभावी उल्लङ्घन गरेर हिँड्दाखेरि, अराजकता मचाउँदाखेरि त्यसले डिस्टर्बेन्स सिर्जना गर्यो, मान्छेमा अनुशासनहीनता बढ्न थाल्यो, त्यो चिजलाई कन्ट्रोल गर्नको लागि हो भन्ने त्यो एउटा असल मनसाय पनि त हुनसक्छ नि।
अब यो होइन असल मनसा
हरेक कुरालाई डेमोक्रेसीमाथिको प्रहारका रूपमा कसरी बुझ्ने?
होइन, यसलाई कुनै यसमा असल मनसाय छैन। लोकतन्त्रले जहिले पनि विकास प्रक्रियालाई अगाडि बढाउँछ। जहाँ विधिको शासन छैन त्यहाँ विकास अगाडि बढ्नै सक्दैन। अहिले उहाँहरू समृद्धिको कुरा गर्दै हुनुहुन्छ, जुन देशमा विधिको शासनै छैन, यत्रो दण्डहीनता छ, त्यहाँ लगानीको वातावरण बन्नै सक्दैन। एउटा फरेन इन्भेस्टमेन्ट आउनको लागि यहाँ कम्प्लिट रुल अफ ल चाहिन्छ। इन्स्टिट्युसनहरूले फङ्सन गर्नु पर्यो, कोर्टले राम्रोसँग फङ्सन गर्नु पर्यो र नागरिकका फ्रिडम्सहरू हुनु पर्यो। र उहाँहरूलाई त्यसको बारेमा कुनै चासो छैन। उहाँहरू त सिस्टमेटिक ढङ्गले उहाँको एउटा के हो भने यो जम्मै तानाशाहहरूले दिने तर्कहरू यस्तै हुन् कि जस्तो महेन्द्रको तर्क हो यो, ल यो चाहिँ के छ भने धेरै यो दलहरू भयो, दलहरूले आपसमा झगडा गर्छन्, त्यस कारण के छ भने निर्दलीय व्यवस्था चाहियो भनेर दलहरूलाई प्रतिबन्धित गरियो र के नारा दियो भने विकासको नारा दियो, विकासको मूल फुटाउँ भनियो। अरू देशले 100 वर्षमा गर्न नसकेको विकास हामी 10 वर्षमा गर्छौँ भनियो, तर मुलुक चाहिँ कहाँ कहाँ पुग्यो? झन् पछ्यौटोपनमा गयो, झन् गरिबीमा गयो, झन् दरिद्रतामा गयो, कुनै प्रोग्रेस गरेन। त्यसकारण तानाशाहहरूले यो दिने गरेको तर्क हो कि लोकतन्त्र भयो भने अशान्ति हुन्छ, झैझगडा हुन्छ। हामीलाई चाहिएको चाहिँ डेमोक्रेटिक पिस हो, शान्ति भनेको चाहिँ हामीले लोकतान्त्रिक शान्ति हुनु पर्यो। लोकतन्त्रलाई थिचेर दबाएर नागरिकको स्वतन्त्रताहरूलाई खोसेर कुनै शान्ति हुन सक्दैन, कुनै विधिको शासन हुन सक्दैन र त्यो भनेको अहिलेको संविधानको कम्प्लिटली एगेन्स्टमा छ र त्यो कुरा गर्ने अधिकार अहिलेको सरकारलाई छैन, कुनै पनि सरकारलाई छैन। सरकार भनेको चाहिँ के छ भने संविधानको मातहत चल्नु पर्यो। संसदलाई सीमित अधिकार छ, संसदले जथाभावी कानुन बनाउन सक्दैन, संविधानको चार कर्नरलाई, फोर कर्नरलाई क्रस गरेर कानुन बनाउन सक्दैन। लिमिटेड, हामीले कन्स्टिट्युसनल डेमोक्रेसी भन्छौँ। कन्स्टिट्युसनल डेमोक्रेसी भनेको लिमिटेड पावर हो। स्टेटका सबै अर्गन्सहरूको पावर एन्ड फङ्सनलाई संविधानले परिभाषित गरेको छ। यो पार्लियामेन्टले के जे जथाभावी कानुन बनाउन सक्छ? के यो पार्लियामेन्टले चाहिँ के छ भने संविधान संशोधन गरेर त्यसो भए त के हो भने ल अब यो चाहिँ किन लोकतन्त्र चाहियो, संविधानबाट मौलिक हकलाई झिकिदेऊ, के यस्तो खालको संवैधानिक संशोधन हुन सक्छ? उहाँहरूको बुझाइ के छ भने ल संसद सर्वोच्च छ, हामीले जस्तो नि कानुन बनाउन सक्छौँ भन्ने छ। त्यसो भए केपी ओलीलाई महाराधिराज केपी ओली भनेर घोषणा गर्न सकिन्छ? के संविधानबाट बालिग मताधिकारलाई झिकेर उहाँलाई चाहिँ के छ भने वंशानुगत ढङ्गले वंशानुगत प्रणाली सृजना गर्न सकिन्छ? के संविधानबाट यो इन्डिपेन्डेन्स अफ जुडिसियरी झिक्न सकिन्छ? त्यसकारण के हो भने हामीले के बिर्सनु हुँदैन भने अहिले त मलाई लाग्छ यो सरकारलाई यो मुलुकमा संविधान पनि छ, त्यो संविधानले नागरिकका स्वतन्त्रताहरू पनि ग्यारेन्टी गरेको छ भन्ने पनि हेक्का छैन जस्तो मलाई लाग्छ। अहिले जसरी एउटा कार्टुन बनाएको भरमा एउटा गायकले चाहिँ गीत गाएको गीत चाहिँ के छ भने प्रतिबिम्बित गर्ने, त्यसलाई चाहिँ के छ भने युट्युबबाट हटाउन लगाउने, यसबाट मलाई के लाग्छ भने उहाँहरूलाई यो देशमा संविधान छ, हामी संविधानको मातहतमा छौँ र हरेक चाहिँ लोकतान्त्रिक सरकारहरूले नागरिकका हजुर
यो त्रास चाहिँ यिनीहरूमा किन छ? जो तपाईँले उदाहरण दिनुभयो नि त्रास के, जस्तो गीतको तपाईँले उदाहरण दिनुभयो, सामाजिक सञ्जालहरूमा कडाइको कुरा गर्नुभयो, अलिकति कसैले विरोध गर्यो, प्रधानमन्त्रीको राष्ट्रपतिको विरुद्धमा केही लेखिदियो भने सिधै बोलाउने।
अब यसमा के यस हो।
हिजोका दिनमा हामीले देखेकै छौँ विमानस्थलबाट उपकुलपतिलाई फिर्ता बोलाएको, ट्रमा सेन्टरबाट डाक्टरलाई ल्याएको, यस्ता थुप्रै उदाहरण छन्। एउटा व्यक्तिको पछि राज्य लागेको जस्तो देखिने के कहिलेकाहीँ यो त्रास चाहिँ किन भएको?
यसमा के देखिन्छ भने त्रासको एउटै कारण छ। हरेक तानाशाहहरू अधिनायकवाद अथोरिटेरियन गभर्मेन्ट चाहिँ जहिले पनि विचारसँग डराउँछ, जहिले पनि ट्रुथसँग डराउँछ, जहिले पनि नागरिकको शक्तिसँग डराउँछ, नागरिकको चेतनासँग डराउँछ।
यो त सिधै काङ्ग्रेसको कुरा भयो। यो सरकारलाई अधिनायकवादी भनेर काङ्ग्रेसले भनिरहेछ नि,
होइन, यस्तो छ, कहिलेकाहीँ काङ्ग्रेसले पनि भन्यो होला, तर अब त के छ भने यो आवाज त सरकारको आफ्नो दैनिक क्रियाकलापले यो कुरालाई साबित गर्दै गएको देखियो। जस्तो कुनै पनि लोकतान्त्रिक मुलुकमा एउटा कलाकारलाई आफ्नो एउटा सृजनात्मक स्वतन्त्रता हुँदैन, उसलाई व्यङ्ग्य गर्ने अधिकार हुँदैन, योभन्दा कडा कडा व्यङ्ग्यहरू हुन्छ। र वास्तवमा के छ भने योभन्दा लोकतान्त्रिक सरकार भनेकै के हो भने आलोचनालाई स्वागत गर्नुपर्छ, क्रिटिसिजमलाई स्वागत गर्नुपर्छ, नागरिकको आवाजलाई दबाउनु हुँदैन। हरेक कलाकारको, हरेक लेखकको, हरेक विचारकको उसको चाहिँ एउटा विचारको स्वतन्त्रता छ, अभिव्यक्तिको स्वतन्त्रता छ। अब त्यसलाई पनि यत्रो ठुलो इन्टलरेन्स, अनि हामी डेमोक्रेसीमा छ भन्ने यो इलेक्टेड गभर्मेन्टले कहीँ यस्तो गर्न मिल्छ? वास्तवमा के छ भने एउटा डेमोक्रेसी भनेकै के हो भने फ्री ट्रेड अफ आइडियाज हो, विचारको एउटा चाहिँ के छ भने बजार हो। त्यहाँ विपरीत विचारहरूले चाहिँ प्रतिस्पर्धा गर्ने मौका पाउनुपर्छ। कहिलेकाहीँ नागरिकहरूलाई गलत विचार व्यक्त गर्ने पनि अधिकार हुन्छ, तर लोकतन्त्रमा डराउनु पर्दैन। त्यहाँ गलत विचार त्यसको करेक्सन हुन्छ, अर्को विचारले त्यसलाई विचारहरूले प्रतिस्पर्धा गर्छन्।
गलत विचार भए त्यसको करेक्सन पनि हुन्छ नि।
त्यस कारण के छ भने यो तानाशाहहरू मात्रै विचारदेखि डराउँछन्। डेमोक्रेसी भनेको ओपन सोसाइटी हो, लिबरल भ्यालुजहरूले।
अब जहाँसम्म यो प्रजातन्त्र दिवस जो हामी मनाइरहेका छौँ 2007 साल फागुन 7 गते राणाहरूलाई हटाइसकेपछि त्यसपछि प्रजातन्त्र दिवस मनाउन थालियो आजको दिनबाट, होइन? तर त्यसपछि पनि थुप्रै आन्दोलनहरू भए, लोकतन्त्र दिवस पनि मनाउन थालियो, गणतन्त्र मनाउन थालियो, होइन? खास यो शाब्दिक रूपमा र यसको अर्थका रूपमा के भिन्नता छ कि यो प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवस यो उस्तै उस्तै हो कि यो फरक फरक कुरा हो?
अब होइन, यसमा के हो भने यो प्रजातन्त्र दिवस वास्तवमा यसको महत्त्व छ, किनभने पहिलो आखिर नेपालको पुनर्जागरण, नेपाल एउटा डेमोक्रेटिक एजमा डेमोक्रेटिक चेतनाको विस्तार त आखिर 2007 सालबाटै भयो, त्यो क्रान्तिले नै ल्यायो र त्यसको एउटा औपचारिक रूपमा मान्यता पाएको त फागुन 7 गते हो। त्यस कारण त्यसको एउटा हिस्टोरिक महत्त्व छ। त्यसपछि पनि धेरै आन्दोलन भए, धेरै क्रान्तिहरू भए, त्यसको पनि महत्त्वहरू छ, तर 7 सालको एउटा महत्त्व त छ र त्यसलाई पनि हामीले मान्यता दिनुपर्छ, त्यसलाई पनि मनाइनुपर्छ। तर एउटा कुरा के छ भने
होइन, यो प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवस भने एउटै होइन भने
होइन, यो दिनको महत्त्व छ, शब्दमा हामी नजाउँ। शब्दमा त के हो भने अब वास्तवमा के हो भने अब यहाँ त हुँदा हुँदा कस्तो
नै प्रजातान्त्रिक व्यवस्थाका मूल्य मान्यताहरू फरक, गणतान्त्रिकका फरक, लोकतान्त्रिकका फरक हुन्छन् र
होइन, गणतन्त्र र यस्तो छ, गणतन्त्र र लोकतन्त्रमा अलिकति फरक के हुन्छ भने गणतन्त्रमा हेड अफ स्टेट चाहिँ जहिले पनि इलेक्टेड नै हुन्छ होइन। इलेक्टेड हेड अफ स्टेट भयो भने त्यो गणतन्त्र हो। तर संसारका सबै गणतान्त्रिक देशहरू त्यो लोकतान्त्रिक छ भन्ने पनि छैन। जस्तो नर्थ कोरियामा पनि त त्यो कुनै राजतन्त्र त छैन त्यहाँ औपचारिक रूपमा। चाइनामा कुनै चाहिँ राजतन्त्र त छैन, गणतन्त्र नै छ, तर त्यहाँ लोकतन्त्र छैन। रसामा हुन त फर्मली त्यहाँ
यो के भयो भने लोकतन्त्र भएको मानिन्छ कि?
लोकतन्त्र भनेको नागरिकका अधिकार र स्वतन्त्रताहरू सुनिश्चित हुनु पर्यो, विचार र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित हुनु पर्यो।
त्यो संविधानमा, किताबमा, नियम कानुनमा जहाँ पनि स्वतन्त्रता हुन्छ, तर अहिले भर्खरै तपाईँले व्याख्या गरे जस्तो यो सरकारले संवैधानिक मूल्य मान्यता, नागरिकका स्वतन्त्रताका कुरामा हाम्रो संविधानमा, नियम कानुनमा खुल्लै छ, तर यसले प्रतिबन्ध लाउन खोजेको छ।
होइन होइन होइन, किताबमा होइन, होइन, लोकतन्त्र भनेकै के हो भने supremacy of the people, supremacy of the citizen, जहाँ नागरिकको सार्वभौम सत्ता स्थापित भएको हुन्छ, नागरिकको सम्मान स्थापित भएको हुन्छ, नागरिक चाहिँ राष्ट्रको निर्णय प्रक्रियामा एउटा सहभागी हुने मौका पाउँछ, आफ्नो शासन आफै गर्न पाउँछ र त्यसका लागि आवश्यक पर्ने सबै स्वतन्त्रताहरू सुनिश्चित गरिएको हुन्छ। किनभने त्यहाँ राइट टु भोट हुन्छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि हुन्छ, राइट टु अर्गनाइज हुन्छ, राइट टु पिसफुल एसेम्ब्ली हुन्छ, मिडियाले फ्रिडम पाउँछन्। किनभने यो चाहिँ डेमोक्रेसीलाई अपरेट गराउने यो चाहिँ राइट्सहरू हुन्। त्यसै गरी गभर्मेन्ट चाहिँ इलेक्टेड हुनु पर्यो, जनताको म्यान्डेटबाट सरकार बन्नु पर्यो, त्यसै गरी जुडिसियरी इन्डिपेन्डेन्ट हुनु पर्यो। भन्दाखेरि यो सबै इन्स्टिट्युसनहरू पिरियोडिक इलेक्सन हुनु पर्यो, एडल्ट फ्रेन्चाइज हुनु पर्यो। त्यो चाहिँ के छ भने त्यो भयो भने लोकतन्त्र हुन्छ। लोकतन्त्रको तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने लोकतन्त्र भनेको खालि एउटा सरकार चलाउने पद्धति मात्र होइन। लोकतन्त्र भनेको एउटा वे अफ लाइफ पनि हो, एउटा सिभिलाइजेसन हो, एउटा चाहिँ यसलाई हामीले एउटा संस्कार हो, यसलाई हामीले आत्मसात चरित्र हो, यसलाई हामीले इन्टरनलाइज गर्न सक्नुपर्छ।
संस्कार, चरित्र।
लोकतन्त्र भनेको 5 वर्षमा एकचोटि भोट दिनु मात्रै लोकतन्त्र होइन, भोट हाल्नु पनि लोकतन्त्रको आवश्यक शर्त हो, तर त्यो त्यति मात्रै पर्याप्त छैन। हरेक इच एन्ड एभ्री स्टेपमा नागरिकले आफूलाई सभरेन फिल गर्नु पर्यो, उसलाई लाग्नु पर्यो कि मेरो विचारको, मेरो मतको कदर छ। जस्तो अहिले नेपालको अब हुन त अहिले त्यो पनि चाहिँ के छ भने कुण्ठित हुन थाल्यो। अहिले त विचार व्यक्त गर्ने कुरामा पनि मान्छेले डराउनु पर्ने अवस्था आयो। तर एकताका नेपालमा के थियो भने बोल्न जति नै पाइने तर त्यसको सुनवाई कहीँ हुँदैन थियो। अब अहिले त अब
अहिले पनि त हामी कहाँ छ नि, तपाईँ कानुन क्षेत्रको मान्छे, यो ऐन भन्ने, नियम भन्ने, कानुन भन्ने कुराहरू चाहिँ सानालाई मात्रै हुने, ठुलालाई नहुने, सुप्रिम कोर्टबाट भएका निर्णयहरू पनि हामी देख्दैछौँ होइन।
हो,
अब भटाभट न्यायाधीशहरूलाई पनि कारवाही गरेका कुराहरू पनि हाम्रो अगाडि देखिँदैछन्। यी सबै चिजहरूले गर्दाखेरि त लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक व्यवस्थामा के कस्तो प्रणाली हुन्छ भन्ने चिज तपाईँले जो भन्नुभयो, व्यवहारमा त त्यो छैन नि।
अब लोकतन्त्र ठुलो धरापमा छ। मैले देखेको our constitution is under threat, democracy is under threat, our freedoms are under threat. र वास्तवमा के छ भने because of authoritarian trend of the present government, because of this government, the malfunctioning of this government, कुनै सुशासन छैन, यत्रो ठुलो करप्सन छ, कहीँ नागरिकको सुनवाई छैन, हरेक इन्स्टिट्युसन्सहरू पोलिटिसाइज भएको छन्, जुडिसियरीलाई समेत आफ्नो एउटा चाहिँ कालो छायामा पार्न खोजिएको छ, स्टेटका सबै अर्गन्सहरू लाई चाहिँ के छ भने यो सरकारको कालो छायामा पार्न खोजिएको छ, यत्रो ठुलो करप्सन छ, अख्तियारको हालत यस्तो भइसक्यो।
Because of this government, Prime Minister KP Oli.
भन्दाखेरि के छ भने हाम्रो कुनै पनि इन्स्टिट्युसन्सले फङ्सन गरेको छैन। हामी कहाँ प्रजातन्त्र दिवस मात्रै भयो, प्रजातन्त्र चाहिँ भएन।
यो के भयो भने जो यदि लोकतन्त्रमाथि, प्रजातन्त्रमाथि कालो बादल मडारिएको हो भने यसको दोष केवल अहिलेको सरकारलाई मात्र होइन कि 62 63 यता जति पनि राजनीतिक दलहरू फ्रन्टमा आए र जसले शासन गरे, तपाईँले व्याख्या गरेका यी कुनै पनि कुराहरूमा उनीहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेनन्। इभन नेपाली कङ्ग्रेसले पनि सकेन। नेपाली कङ्ग्रेसको पाला बन्दै हेरौँ न, पुलिसमा चाहिँ कौन सा कति चिज खेल्न खोजेको हो, न्यायालयमा कतिको विवाद आएको हो, यो चिज त सब देखेकै छ नि।
होइन, म कसैले यहाँ डिफेन्ड गर्न, म कसैले पनि
नै मैले 62 63 यता जो चेन्जेस भएर आयो,
क्लिन चिट म कसैले दिँदैन। वास्तवमा यो मुलुकमा कुशासन सुरुदेखि नै कायम छ। कुनै पनि सरकारले सुशासन दिन सकेन, कुनै पनि सरकारले नागरिकलाई फुली इम्पावर गर्न सकेन, कुनै पनि
यसका दोषी सबै छन्।
सबै छन्। तर अहिले के हो भने अहिले चाहिँ अधिनायकवादको या अहिले अथोरिटेरियनिजमको मात्रा झन् ज्यादा बढ्दै गएको छ। अहिलेसम्म के थियो भने एटलिस्ट नागरिकले बोल्नसम्म त पाएको थियो, अब अहिले चाहिँ के छ भने त्यसलाई पनि समाप्त गर्न खोजिँदैछ। अब अहिले चाहिँ नागरिकले बोल्न पाउने जुन उसको बेसिक राइट्स हो त्यो अधिकार पनि थ्रेटमा पर्यो।
लक्ष्य के हो त? साँच्चै एकाधिकार नै लाद्ने हो त अहिलेको सरकारको?
अब अहिलेको नियत ठिक छैन, नियत ठिक छैन
नियत चाहिँ कसको? केपी ओलीज्यूको?
होइन, यो इन्टायर गभर्मेन्टको। र उहाँ अब त्यो प्राइम मिनिस्टर हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ, त्यस
उहाँ के चाहनुहुन्छ त? यो सरकारले के चाहन्छ?
यो सरकार के चाहन्छ भन्ने कुरामा के प्रधानमन्त्रीज्यू आफै क्लियर हुनुहुन्न। र उहाँको एउटा के देखियो भने कुनै सिस्टमेटिक ढङ्गले यो अगाडि बढेको छैन र वास्तवमा मुलुक एउटा धेरै ठुलो केयसमा, अराजकतामा जाँदैछ र यत्रो ठुलो मिसगभर्नेन्स छ, यत्रो ठुलो अराजकता छ, त्यसले मुलुकलाई कहाँ पुर्याउँछ अहिले भन्न सकिँदैन। तर वास्तवमा के छ भने उहाँ त अहिले केपी ओलीजीलाई म के भन्छु भने उहाँ एउटा कन्फ्युज प्राइम मिनिस्टर हो। उहाँको के उहाँको डेस्टिनेसन हो त्यो नै क्लियर छैन, के गर्न खोज्नु भएको, के प्राप्त गर्न खोज्नु भएको।
प्राइम मिनिस्टरलाई पनि र त्यो पार्टी नेकपालाई पनि।
उहाँ चाहिँ एउटा कन्फ्युज लिडर हो, उहाँसँग कुनै भिजन छैन, कुनै गोरेटो पहिलाउन सक्नु भएको छैन, उहाँसँग कुनै लक्ष्य र उद्देश्य छैन।
उहाँको टिम छ नि, he has a good team.
त्यो Team कस्तो छ भने त्यो चाटुकारहरूको, साइकोफ्यान्सहरूको, अवसरवादीहरूको, फाइदा लिन आएका मान्छेहरूको त्यो जमात जस्तो छ, त्यसको एकाउन्टेबिलिटी केही पनि छैन।
त्यो पार्टी पनि ठुलो पार्टी छ, त्यहाँ पनि पुराना पुराना अनुभवी नेताहरू छन्।
र त्यसमा पनि सबभन्दा ठुलो उहाँको चाहिँ एउटा समस्या कहाँ पनि देखियो भने हिजो जुन पार्टीले टाउको काट्दै हिँड्यो र जुन पार्टीले का कार्यकर्ताहरू यत्रो ठुलो सङ्ख्यामा चाहिँ के छ भने म्यासेकर भए क्रूरतापूर्वक, आज बिना कुनै एउटा पोलिटिकल रोड म्याप त्यो दुईटा पार्टीलाई एउटा राजनीतिक एउटा चाहिँ मर्ज गराइयो। त्यो भनेको विश्वकै राजनीतिक इतिहासमा चरम अवसरवादको त्योभन्दा अर्को नमुना कहीँ पनि पाइँदैन। त्यो कुनै उहाँको आफ्नो ऱ्याङ्क एन्ड फाइलमा पनि कुनै त्यो चाहिँ कन्भिन्स मतलब हुन्छ नि एउटा के कारणले माओवादीसँग हामीले मर्ज गऱ्यौँ भन्दाखेरि एउटा सिम्पली एउटा पावर बाहेक अर्को एउटा के हुन्छ भने पोलिटिकल पार्टी भनेको त एउटा ट्रान्सफर्मेसनको हतियार हो नि, एउटा राष्ट्रको रूपान्तरणको हतियार हो नि, र एउटा गम्भीर अवसरवादिता र गम्भीर अनैतिकता हो नि। र वास्तवमा के छ भने मलाई लाग्दैन कि एमालेका कार्यकर्ताहरू, ग्रासरुटका कार्यकर्ताहरू धेरै लडेर आएका मान्छेहरू छन्, धेरै दुःख पाएका मान्छेहरू छन्। हिजो द्वन्द्वको दौरानमा गाउँमा चाहिँ के छ भने विस्थापित भएर बसेका थिए, धेरै मान्छेका चाहिँ के छ भने परिवार चाहिँ के छ भने मान्छेहरूको हत्या भएको छ। ती मान्छेहरूले कसरी यो कुरालाई टोलरेट गरेर बसिरहेको होलान्, कसरी चाहिँ के छ भने आज अब हिजो जुन चाहिँ के छ भने एउटा सशस्त्र द्वन्द्वले यत्रो मान्छेको हत्या गर्यो, आज त्यसको लागि जय जयकार गर्नुपर्ने
त्यही त यो भयङ्कर ठुलो एउटा कन्ट्राडिक्सन कि अब भर्खरै फागुन 1 गते
हो। त्यस कारण यसबाट के देखिन्छ भने उहाँको कुनै भिजन छैन। र एउटा कुरा म तपाईँले भनौँ, अहिले त्यसको नेता अर्को कम्पोनेन्ट प्रचण्डजी के भन्नुहुन्छ भने न म चाहिँ के छ भने फेरि म विद्रोह गर्छु, फेरि म विद्रोह गर्छु भन्दै हुनुहुन्छ र तपाईँहरू ढुक्क रहनुहोस् म विद्रोह गर्छु गर्छु भन्दै हुनुहुन्छ।
हो
अब मलाई भनिदिनुहोस् कि यो संविधान जारी भएपछि पनि प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुभयो र यो पिस प्रोसेसमा आएपछि सुरुमै पनि प्रधानमन्त्री बन्नुभयो। यो होल प्रोसेसको त एउटा बेनिफिसियरी त कामरेड प्रचण्ड पनि हो।
हो नि,
र योभन्दा ठुलो राजनीतिक अनैतिकता, बेइमानी के हुन्छ कि जुन संविधानले तपाईँले प्राइम मिनिस्टर बनायो, जसको तपाईँ बेनिफिसियरी हो, जसले तपाईँले यत्रो ठुलो स्पेस दियो, अहिले त्यो संविधानले फेरि तपाईँ च्यात्ने कुरा गर्दै हुनुहुन्छ।
बेइमानी धोका। त्यही त सँगसँगै यो
जस्तो म युद्धमा जान्छु भने के यो संविधान च्यात्छु भने हो नि, यो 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 संविधानको विरुद्धमा फेरि हतियार उठाउँछु भनेको यो संविधान फेरि च्यातिने छ भनेपछि त
त्यही त युद्धमा जान्छु पनि भन्ने यो संविधान च्यातिने छ। अहिलेसम्मको डेमोक्रेटिक सिस्टमहरू जे जे उपलब्धिहरू प्राप्त भए त्यसमा मान्दिनँ भनेको पनि हो नि।
उहाँहरूसँग त हो सबैले समाप्त गर्छु हो। त्यस कारण के छ भने उहाँहरूसँग त कुनै नेसन बिल्डिङको कुनै रोड म्याप छैन। उहाँहरू त के छ भने केबाट उहाँलाई तत्कालीन लाभ हुन्छ।
किन तपाईँले एक शब्दमै भनिसक्नुभयो प्रधानमन्त्री केपी ओली कन्फ्युज हुनुहुन्छ भनेर, र प्रचण्डज्यूले जसरी म युद्धमा फर्किन सक्छु भन्ने कुराहरू गर्नुभयो। सँगसँगै म कन्ट्राडिक्सनको अर्को एउटा पोइन्ट के थप्न चाहन्छु भने भर्खरै अहिलेको सरकार नेकपाले जनयुद्ध दिवस मनायो फागुन 1 गते भव्यताका साथ।
हो हो
पार्टी कार्यालय धुम्बराई, त्यो धुम्बराई भनेको नेकपा एमालेको पहिलाको कार्यालय हो, अहिले त नेकपा बन्यो होइन।
हो हो हो।
ए बाबा, जनयुद्ध दिवस पनि मनाउने, जनयुद्ध दिवस 2052 सालबाट उहाँहरूले जनयुद्ध सुरु गर्नुभयो। त्यसलाई कसैले जनयुद्ध भन्छन्, कसैले सशस्त्र युद्ध, उहाँहरूले चाहिँ आफूले जनयुद्ध भन्ने गर्नुहुन्छ। तर जुन फागुन 7 गतिको प्रजातन्त्र दिवस उहाँहरू भव्यताका साथ अहिले मनाइरहनु भएको छ, यो त 7 सालमा आएको प्रजातन्त्र दिवस हो। यदि 7 सालमा आएको प्रजातन्त्र दिवसलाई अहिलेको सरकार जसमा नेकपाले नेतृत्व गरिरहेको छ, जसलाई उसले यो प्रजातन्त्र दिवस भव्यताका साथ मनाउँछ भने जनयुद्ध दिवस त पछि आएको हो नि। त्यो के प्रजातन्त्र दिवस मनाउनु पर्यो कि जनयुद्ध दिवस मनाउनु पर्यो?
हो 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 हो।
जनयुद्ध र प्रजातन्त्र दिवस सँगसँगै मनाउन पाइन्छ
त्यस कारण के छ भने कमरेड प्रचण्ड पनि कमरेड केपी ओली पनि दुइटै एउटा कन्फ्युज लिडर हो। उहाँहरूलाई जस्तो प्रचण्डजीलाई अहिले उहाँको रोड म्याप क्लियर छैन, उहाँ साँच्चीकै फेरि हतियार उठाउनुहुन्छ कि फेरि यही प्रक्रियामा रहनुहुन्छ र उहाँलाई चाहिँ के छ भने पावरमा जाने यदि बाटो प्रशस्त भएन भने उहाँ के गर्नुहुन्छ भनेर उहाँलाई नै थाहा छैन। र वास्तवमा के छ भने
नै यो किन हो कि जनयुद्ध दिवस पनि मनाउने? किनभने यो 2007 साल यता भएका परिवर्तनहरूप्रति असहमति जनाएर नै उहाँहरूले सशस्त्र युद्ध सुरु गर्नुभएको हो।
हो
अहिले पनि त्यसलाई उहाँले गर्व मानेर जनयुद्ध दिवस भर्खरै केही दिन अगाडि मनाउनु भयो र प्रजातन्त्र दिवस पनि मनाइरहनु भएको छ।
हो। र वास्तवमा म तपाईँले एउटा कुरा भनौँ, वास्तवमा जनयुद्ध भन्ने शब्दलाई जब उहाँ विशेष शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि र वास्तवमा के छ भने र अहिलेको संविधान जारी भइसकेपछि यो संविधानले पनि र विशेष शान्ति सम्झौताले पनि जनयुद्ध भन्ने शब्दलाई चिन्दैन। त्यसले चिनेको शब्द के हो भने सशस्त्र द्वन्द्व हो। अहिलेको संविधानले पनि चिनेको शब्द भनेको सशस्त्र द्वन्द्व हो, जनयुद्ध भन्ने कहीँ त्यो चिन्दैन। भन्दाखेरि अब अहिले आएर जनयुद्धलाई फेरि ग्लोरिफाई गर्नु र यो दुईटा पार्टी, जुन एउटा पार्टी चाहिँ जनयुद्धको भिक्टिम, सशस्त्र द्वन्द्वको भिक्टिम भनौँ, अर्को चाहिँ त्यो चाहिँ के छ भने त्यो द्वन्द्वको दौरानमा गम्भीरतम अपराधहरू गरेको, मानवता विरुद्धको अपराध गरेको, युद्धको अपराधहरू गरेको र वास्तवमा के छ भने अहिलेको नेपालको कानुनले पनि अन्तर्राष्ट्रिय कानुनले पनि यो चाहिँ दण्डित हुनुपर्ने व्यक्तिहरू हुन्। वास्तवमा के छ भने हामीले जतिसुकै यो सशस्त्र द्वन्द्वलाई ग्लोरिफाई गरे पनि त्यसमा व्यापक रूपमा यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मानवीय कानुन र नेपालको विद्यमान कानुनको गम्भीर उल्लङ्घन भएको हो र गम्भीर उल्लङ्घन भएको व्यक्ति त्यसले जवाबदेहिता बोक्नै पर्ने हुन्छ। आफूले गरेको अपराधको लागि कोही कसैले पनि उन्मुक्ति पाउँदैन। गम्भीर अपराध कसैले गरेको छ भने दण्डित हुनैपर्छ। अनि आज त्यसलाई उहाँले ग्लोरिफाई पनि गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ के छ भने केपी ओलीले ज्यूले के गर्ने भन्ने कुरामा he is totally confused. उहाँले चाहिँ त्यो त्यहाँ जाने कि नजाने भन्ने कुरामा उहाँ कन्फ्युज हुनुहुन्थ्यो, तर अर्कै एउटा बहाना बनाएर उहाँ जानु भएन। तर यो कुरालाई उहाँले पब्लिकली डिनाउन्स पनि गर्नुभएको छैन।
होइन, एउटा पार्टीको अध्यक्षले जानु नजानुको अर्थ भन्दा पनि त्यो पार्टीले मनाएपछि सकियो।
अब यस कारण के होइन सकियो। र वास्तवमा के छैन अहिले त उहाँहरू एउटैमा विलिन भएको छ।
हो,
त्यस कारण अब के हो भने यो अहिलेको नेकपा यो एउटा डिरेक्सनलेस भएको छ। अहिलेको सरकार पनि डिरेक्सनलेस छ, अहिलेको प्रधानमन्त्री पनि डिरेक्सनलेस हुनुहुन्छ। एउटै पार्टीमा पनि कहीँ दुईवटा अध्यक्ष हुन्छ, त्यो नै हास्यास्पद लाग्दैन तपाईँलाई? यस्तो पनि कहीँ एरेन्जमेन्ट हुन्छ? वास्तवमा के छ भने नेपालको हाम्रो एउटा भाइब्रेन्ट सिभिल सोसाइटी छैन र जसले सेम मोबिलाइज गर्न सक्दैन। कुनै पनि डेभलप्ड कन्ट्रीमा जहाँ अलिकति स्ट्रङ जनमत छ त्यहाँ यस्ता हास्यास्पद कुराहरू चाहिँ सर्भाइभ गर्न सक्छ?
एउटा पार्टीमा 6-6 जना अध्यक्ष भएको पनि त हामी केही छ नि अहिले पनि राजपा
यस्ता हास्य होइन होइन होइन, अब त्यस्तो हो भन्नुहोस् न। अब यस्तो खालको हास्यास्पद जो कि चाहिँ it's a matter of joke, अब त्यस्ता मान्छेहरू चाहिँ के छ भने मुलुकको भाग्य विधाता भएर बसेका छन्। यस्ता मान्छेहरूको हातमा चाहिँ हामीले राष्ट्रको भविष्य, हाम्रो भविष्य चाहिँ हामीले सुम्पेका छौँ।
सुम्पेका छौँ।
र वास्तवमा हामी नागरिकहरू पनि चाहिँ के हो भने यो पनि हाम्रो लागि राष्ट्रिय लज्जाको विषय हो।
अब यो तपाईँले यतिको व्याख्या गरिसकेपछि मेरो मनमा के आयो भने अब विधिको शासनको उपहास यही रूपमा हुँदै जाने हो भने, होइन, फेरि दोहोऱ्याउँछु, विधिको शासनको उपहास यसरी नै हुँदै जाने हो र यो ऐन भन्ने कुरा सानालाई मात्रै हुने, ठुलालाई चैन सधैँ भइराख्ने विभिन्न उदाहरणहरू छन्। डाक्टर गोविन्द केसीसँग सहमति भयो, पालनै भएन, बिचरा उहाँले अनसन तोड्नुभयो, आफ्नो ठाउँमा बसिरहनु भएको छ, एउटा सत्याग्रही। अब हेर्दैछौँ गङ्गामाया विदेश जाने भई न्यायको लागि पासपोर्ट बनाइसक्नुभयो। अब यो किसिमको विधिको शासन सदैव एम्बुसमै परिरहने हो, यसको उपहास हुँदै जाने हो भने जुन यो व्यवस्था छ, लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था, यो पनि बदनाम हुँदै जान्छ।
हो।
र अहिले हामी चौतर्फी देखिरहेका छौँ, चाहे देशभित्र होस् देश बाहिर होस्, सामाजिक सञ्जालहरू ततातर्फ पनि यो हुनुभन्दा त बरु सेना आएको राम्रो, यो हुनुभन्दा त बरु हे प्रभु राजा आएको राम्रो भन्ने पनि मान्छेका सुन्न थालिएका छन्।
यो व्यवस्था नै रहने नरहने भन्ने खतरा उत्पन्न हुन्छ कि हुँदैन?
अब एउटा कुरा के हो भने कुनै पनि लोकतान्त्रिक प्रणालीमा नागरिकहरूमा चरम निराशा हुनु त्यो लोकतन्त्रको लागि सबभन्दा ठुलो घातक कुरा हो। यदि नागरिकहरूमा जुन किसिमको निराशाको मनोविज्ञान हावी हुँदै गएको छ त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ, लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउँछ। किनभने नागरिकहरू राष्ट्रको भविष्यका प्रति आशावादी छैनन्। आज 40 लाख पपुलेसन मुलुकभन्दा बाहिर छ, गल्फमा छ, किनभने यो मुलुकको भविष्यमाथि उसलाई विश्वास छैन। अलिकति पढे लेखेको मान्छे ऊ पनि यहाँ बस्न चाहँदैन, विद्यार्थीहरू नेपालमा शिक्षा ग्रहण गर्न चाहँदैनन्, उनीहरू कसैलाई पनि यो देशको सिस्टममा विश्वास छैन र उनीहरू चाहिँ के छ भने देश छोडेर हिँडिरहेको छन्। हरेक दिन तपाईँ एयरपोर्टमा जानुहोस्, हजारौँको लाम लागिरहेको हुन्छ। भन्दाखेरि के हो भने र निराशाको मनोविज्ञान हावी छ। त्यस कारण म के देख्छु भने नेपाल र त्यसमा पनि यो सरकारको यो रवैया, एकातिर चरम भ्रष्टाचार छ, चरम कुशासन छ र त्यसको बावजुद पनि नागरिकको एटलिस्ट पनि बोल्ने लेख्ने मिडियाको फ्रिडम त्यो स्पेसलाई पनि आज सिस्टमेटिक ढङ्गले समाप्त गर्न खोज्दैछ। भनेपछि यो लोकतन्त्रको लागि कन्ड्युसिभ एटमोस्फियर होइन, लोकतन्त्रको लागि अत्यन्त प्रतिकूल अवस्था हो। र संसारमा के हो भने लोकतन्त्र
मान्छेलाई लोकतान्त्रिक व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न हुने स्थिति हुन थाल्यो।
हो। अब किनभने उहाँहरूको जुन किसिमको बिहेभियर्स छ, किनभने आम नागरिकले लोकतन्त्रलाई नेतासँग इक्वेट गर्छ, नेताको बिहेभियरसँग उसले इक्वेट गर्छ।
हो, एक्ज्याक्टली।
उसले लोकतन्त्रको अरू चाहिँ के छ भने सैद्धान्तिक मूल्य मान्यता भन्दा पनि नेताले के गरिरहेको छ, राजनीतिक दलले के गरिरहेको छ, उनीहरूले को जुन चाहिँ के छ भने यसो आरामको लाइफ छ, जुन उनीहरूको फ्युडल लाइफ स्टाइल छ, उहाँ जुन चाहिँ यत्रो ठुलो खर्चिलो लाइफ स्टाइल छ, नागरिकको चाहिँ के छ भने आज सिटामोल पनि पाएको छैनन्, यत्रो ठुलो चरम गरिबी छ, स्कुलमा छाना छैन।
हो।
आज नेताहरूको चाहिँ के छ भने करोडौँ करोडौँको बिल्डिङहरू ठडिएको छ, एउटै नेता 3 करोडको गाडीमा चढ्छ, यत्रो गरिब देशमा।
हो।
अनि नागरिकलाई त्यो चरम निराशा हुनु स्वाभाविक छ, त्यसलाई अन्यथा लिन मिल्दैन।
यसले लोकतन्त्रलाई खतरामा पार्छ पार्दैन?
यसले लोकतन्त्रलाई अफकोर्स, किनभने नेपाल त वास्तवमा जहिले पनि लोकतन्त्रको ब्याक पेपर इक्जाममा बस्दै आयो। लोकतन्त्र आउँछ फेरि लोकतन्त्र सिद्धिन्छ, किनभने त्यो
लोकतन्त्रको विकल्प के हुन्छ त अब?
लोकतन्त्रको विकल्प केही पनि छैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। र वास्तवमा के हो भने
विकल्प यदि भयो भने लोकतन्त्र चलाउने पात्रहरू हुने भए
हो, लोकतन्त्रको विकल्प के हो भने लोकतन्त्र मिनिङफुल डेमोक्रेसी चाहियो। लोकतन्त्रको विकल्प अधिनायकवाद हुन सक्दैन, सैनिक तानाशाह हुन सक्दैन, त्यो झन् खतरनाक हो। त्यो चाहिँ remedy is worse than disease हो। लोकतन्त्रका खराबीहरू छन्, तर लोकतन्त्रका खराबीहरूलाई झन् बढी डेमोक्रेसीद्वारा क्योर गर्न सकिन्छ। एउटा भनाइ छ, ills of democracy can be cure by more democracy. लोकतन्त्रका जुन खराबीहरू छन् अझै ज्यादा लोकतन्त्रद्वारा, अझै ज्यादा सरकारले एकाउन्टेबल बनाएर, अझै ज्यादा विधिको शासनलाई स्ट्रेन्थन गरेर, इन्स्टिट्युसन्सहरूलाई एकाउन्टेबल बनाएर, ट्रान्सपरेन्ट बनाएर मात्रै यसका खराबीहरूलाई हटाउन सकिन्छ।
त्यसको उपचार गर्न सकिन्छ।
लोकतन्त्रलाई समाप्त गर्नु हो भने त झन् त्यो त झन् डेन्जरस हुन्छ।
अब अहिले धेरै कुराहरू जोडिन्छन्, यो राष्ट्रियताको कुरालाई पनि जोडिँदैछ। यो अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्यो, नेपालमा राजनीतिक दलहरूले सही ढङ्गले काम गर्न सकेनन् भनेर यो डेमोक्रेटिक मोनार्कीको कुरा पनि गर्न थालिएको छ। त्यो विकल्प हुन सक्छ सक्दैन?
अब मेरो विचारमा हामीले सबै किसिमको सिस्टमहरू हामीले एक्सपेरिमेन्ट गरिसक्यौँ। अब अहिले हामीले भर्खरै एउटा संविधान बनायौँ, यो संविधानले फुल फ्लेज उसमा यसले फङ्सन गर्न पाउनुपर्छ। र अब हामीले यो पटक पटक चाहिँ के छ भने नयाँ नयाँ प्रयोग गर्ने, नयाँ नयाँ संविधान, यसले अर्को अस्थिरताको सुरुवात गर्छ। अहिलेको सिस्टमलाई चलाउनुको मतलब के छ भने अस्थिरताको अर्को दौरमा हामी प्रवेश गर्नु हो, अर्को चाहिँ राजनीतिक ब्ल्याक होलमा हामी प्रवेश गर्नु हो। त्यस कारण अब के हो भने
जहिले पनि हामीलाई रटाउन थालियो कि 62 63को बेलामा यो राजा हट्यो भने देशको विकासको मूल फुट्छ भनियो, त्यसपछि संविधान सभाको चुनाव भयो भने हर चिजमा चमत्कार हुन्छ भनियो, दोस्रो संविधान सभाको चुनाव भयो।
हो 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 त्यसमा अहिले हो एक्ज्याक्टली। त्यसमा अहिलेको जुन यो संविधान छ त्यो संविधानलाई हामीले सफल बनाउनै पर्छ। पटक पटक चाहिँ के छ भने हरेक 6-6 महिना, एक एक वर्षमा, 2-2 वर्षमा संविधानहरू फेर्ने, त्यसलाई त्यो चाहिँ गर्नु हुँदैन। त्यो नै एउटा अस्थिरतावादी दृष्टिकोण हो। त्यसकारण अस्थिरता भनेको लोकतन्त्रको लागि सबभन्दा ठुलो घाटा हो।
पात्र फेर्न सकिन्छ, प्रणाली होइन।
प्रणाली होइन, प्रणाली प्रब्लमेटिक होइन, पात्रहरूमा समस्या छ। पात्रहरूमा समस्या छ भने त्यो पात्रहरूलाई एकाउन्टेबल बनाउनु पर्यो, राम्रा पात्र ल्याउनु पर्यो नागरिकहरूलाई।
8-10 जना पात्रहरू खराब भयो भन्दैमा त्यो प्रणालीलाई बदनाम गरेर अस्थिरता सिर्जना गर्ने कामतर्फ लाग्नु भएन।
हो हो एक्ज्याक्टली।
ती नयाँ पात्र कहाँबाट ल्याउने?
नयाँ पात्र त होइन, पिपुलबाटै जन्मिन्छ। किनभने डेमोक्रेसीमा अब कुनै आकाशबाट खस्ने होइन, यो प्रक्रिया लोकतान्त्रिक प्रक्रियाद्वारा नै लोकतान्त्रिक नेतृत्व चाहिँ जन्मिन्छ। र एउटा कुरा के हो भने अब हाम्रो अलिकति के छ भने यो पछौटेपनमा आधारित समाज छ, हाम्रो ट्रेडिसनल सोसाइटी छ, त्यस कारण एउटा नयाँ एक्टर्सहरू इमर्ज हुनलाई पनि टाइम लाग्छ। तर डेमोक्रेसी भनेको एउटा स्लो प्रोग्रेस गर्ने सिस्टम पनि हो। ओभरनाइट चाहिँ के छ भने धेरै ठुलो परिवर्तनको आशा, धेरै ठुलो चमत्कारको आशा गर्न सकिँदैन। तर एउटै कुरा के हो भने यदि हामीले लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउँदै गयौँ, एकाउन्टेबल बनाउँदै गयौँ, हामीले सिभिल सोसाइटीलाई स्ट्रङ गऱ्यौँ, हामीले चाहिँ के छ भने नागरिकहरूमा एउटा सचेत नागरिक वर्गहरू हामीले तयार गर्न सक्यौँ भने अनि त्यसले हामीले बिस्तारै रिजल्ट दिन थाल्छ। अहिले भन्नुहोस् धेरै डेभलपिङ कन्ट्रीमा अब डेमोक्रेसीले बिस्तारै एउटा फ्रुट्स दिन थालेको छ, परिणाम ल्याउन थालेको छ। त्यस कारण के हो भने हामीले एउटै कुरा के गर्न सक्नु पर्यो भने यो लोकतन्त्रलाई पहिला बचाउन सक्यौँ भने, यसलाई हामीले स्ट्रेन्थन गर्न सक्यौँ भने हाम्रो मुलुकको प्रब्लमहरू बिस्तारै सल्भ हुँदै जान्छ, बिस्तारै चाहिँ के छ भने यसले चाहिँ रिजल्ट दिन थाल्छ।
चल्दै जान्छ। अर्को कुरा के भने मैले अघि नै पनि नाम उच्चारण गरेको थिएँ गङ्गामायाको, अलि निकै चर्चित भएको छ यो प्रकरण फेरि।
हजुर हजुर
उहाँले पासपोर्ट बनाउनु भएको छ, विदेश जाँदै हुनुहुन्छ।
हजुर
तपाईँ पनि गङ्गामायालाई न्याय चाहियो भनेर थुप्रै तपाईँले चाहिँ आफ्नो समय बिताउनु भएको छ, त्यसमा कसरत गर्नुभएको छ, मेहनत गर्नुभएको छ होइन?
हो हो।
र तपाईँहरूमाथि आरोप पनि छ उहाँलाई यो विदेश पठाउने काममा स्वयं तपाईँहरू लाग्नु भएको छ भनेर। तपाईँहरू चाहिँ गङ्गामायालाई किन विदेश पठाउन थाल्नु?
अब यसमा यस्तो छ, गङ्गामायाले धेरै लामो लडाइँ लड्नुभयो न्याय प्राप्तिको लागि। उहाँले आफ्नो त्यो न्याय प्राप्तिकै लडाइँमा उहाँले आफ्नो श्रीमान समेत गुमाउनु भयो। छोरा त गुमेकै थियो, छोराको त क्रूरतापूर्वक हत्या गरियो, त्यो लडाइँको दौरानमा श्रीमानलाई पनि गुमाउनु भयो। र हामीले उहाँको एउटा पीडालाई हामीले बुझ्नुपर्छ, हामीले त्यसलाई हामीले एउटा इम्पेथी हामीमा हुनुपर्छ। र उहाँले न्याय नपाएको अवस्था छ वास्तवमा विश्वकै होइन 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 त्यो होइन, उहाँको लडाइँ भनेको त्यो पैसाको लडाइँ होइन, होइन त्यो यस्तो छ, त्यो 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 फेरि अर्को पार्ट हो।
त्यो त कुरा सल्टी सिका होइन र 1 करोड बुझेर सरकारसँग सम्झौता भएर त्यो भए होइन, 1 करोड बुझ्या हो कि होइन? होइन बुझेको हो कि होइन?
उहाँ अहिले पनि के भन्नुहुन्छ भने उहाँ कि मैले चाहेको चाहिँ वास्तवमा त्यो उहाँले त्यो चाहेकै छैन, उहाँले वास्तवमा त्यसलाई ओनै गर्नुभएको छैन, होइन लिएको छैन, उहाँले त्यसरी लिनुभएको छैन।
किन लिया त?
उहाँ त्यो पैसा अब राखिएको छ, उहाँको नाममा छुट्याइएको छ, होइन होइन लिएको छैन, उहाँ त्यो पैसा चाहिँ राज्यले छुट्याएको चाहिँ छ।
त्यो पैसा कहाँ गयो त? कि छोराले लग्यो? एउटा छोरा छ नि,
तर उहाँले
कसको खातामा छ त्यो?
त्यो म अब स्योर छैन है, म चेक गर्नुपर्छ तर उहाँले त्यो पैसामा कुनै चासो सरोकार देखाउनु भएको छैन, त्यो त्यति चाहिँ मलाई थाहा छ। र
भनेपछि सरकारसँग सम्झौता भएको होइन।
उहाँले क्लियरली के भन्नुभएको छ भने मलाई यो पैसा होइन, मलाई चाहिएको न्याय हो, मेरो छोराको यत्रो क्रूरतापूर्वक हत्या गरियो र म न्याय चाहन्छु। अब अहिले उहाँले चाहिँ के छ भने लामो लडाइँ लड्दाखेरि पनि नेपालमा न्याय सुनिश्चित हुन नसकेपछि अब उहाँ के भन्नुहुन्छ भने म त अब अन्तर्राष्ट्रिय जगतमा पनि यो कुरो राख्छु भन्नुहुन्छ।
उहाँले भन्नुहुन्छ कि उहाँहरूलाई तपाईँहरूले सिकाएर यसरी अगाडि बढौँ भन्नुभयो।
र होइन होइन यो उहाँको कस्तो छ भने तपाईँ होइन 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 तपाईँ छक्क पर्नु होला, एकचोटि उहाँलाई भेट्नुहोस्।
बिचरा त्यो गङ्गामायालाई के थाहा छ अन्तर्राष्ट्रिय अदालत भने के हो?
उहाँ हरेक घटनाहरूको चाहिँ के छ भने जानकारी राख्नुहुन्छ, हरेक अखबार मिडिया सारा चाहिँ जानकारी राख्नुहुन्छ। र वास्तवमा के छ भने पहिला एउटा सामान्य ग्रामीण गृहिणी अहिले उहाँले चाहिँ के छ भने उहाँमा एक किसिमको गजब किसिमको एउटा इन्ट्युसन छ। र उहाँ के भन्नुहुन्छ भने हामीले भनेकै भरमा उहाँ मान्नेवाला पनि होइन। उहाँ के भन्नुहुन्छ भने होइन यो त म छोड्दिनँ, यति योभन्दा कममा त म कम्प्रोमाइज गर्दिनँ भनेर।
उहाँले खोजेको बेसिक कुरा के हो?
र बेसिक र न्याय होइन, अब जस्तो के छ भने एउटा उहाँको छोरालाई जो सुटर थियो नि रुद्र आचार्य, त्यो रुद्र आचार्य अहिले बेलायतमा छ, बेलायतमा बसिरहेछ।
न्याय। न्याय त भन्यौँ, के भएपछि न्याय हुन्छ कि?
त्यो ऊ यहाँ नेपालमा आयो भने उहाँको मुद्दामा चाहिँ अर्को एउटा डाइमेन्सन थपिन्छ, किनभने ऊ चाहिँ उसलाई सुटरको रूपमा भनिएको छ, फाइलमा त्यो देखिन्छ, मिसिलमा त्यो देखिन्छ। अब उसलाई चाहिँ के छ भने नेपालमा झिकाउनु पर्यो भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ, हामीले परराष्ट्र मन्त्रालय मार्फत, नेपाल प्रहरी मार्फत। तर वास्तवमा के छ भने त्यो सरकारले त्यो कुरालाई अगाडि बढाउन चाहँदैन, रुद्र आचार्यले नेपालमा ल्याउन चाहँदैन, प्रत्यार्पण गराउन चाहँदैन। र ऊ एउटा गम्भीर संलग्न भएको व्यक्ति हो, त्यो आउनुपर्छ। गङ्गामायाको चाहिँ के छ भने स्ट्रङ ऊ छ के भने त्यो आउनुपर्छ, ऊ त दण्डित हुनुपर्छ। र वास्तवमा के छ भने अहिले एउटा जीवित पात्र र त्यसमा पनि गोली नै चलाएको व्यक्तिको रूपमा उसैको नाम आएको छ, जसले सुट गर्यो सुटरको रूपमा। अरू त धेरै मतियारहरू भए, कोही के भयो, कोही चाहिँ मतलबमा षड्यन्त्रमा पसेका व्यक्तिहरू भए।
र त्यसको लागि पनि उहाँ चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतलाई गुहार्न चाहनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने अब राष्ट्रमा मेरो कुरो सुनिएन र अन्तर्राष्ट्रिय जगतले कमसेकम मेरो कुरा सुनोस्, मेरो पीडा बुझोस् र यसको लागि चाहिँ के छ भने म यो कुरा सुनाउन चाहन्छु। त्यो चाहिँ उहाँको आन्तरिक इच्छा हो। र अब हामीले चाहिँ के छ भने फेसिलिटेट गरिदिएको, अब त्यो त आखिर चाहना त उहाँकै हो होइन।
तपाईँहरूले मद्दत मात्रै गरिदिने, फेसिलिटर। अब उहाँ कहिले कुन देश जानुहुन्छ त?
र फेरि एउटा कुरा के छ भने अब एउटा व्यक्ति, कुनै पनि व्यक्ति जसले न्याय पाएको छैन, र न्याय भनेको कुनै पनि व्यक्तिको एउटा आधारभूत अधिकार हो। राज्यको आधारभूत कर्तव्य के हो भने हरेक नागरिकलाई न्याय सुनिश्चित गर्नु र हरेक व्यक्तिको अधिकार के हो भने न्याय प्राप्त गर्नु। र न्याय प्राप्तिको लागि कुनै पनि व्यक्तिले हरसम्भव प्रयत्न उसले गर्न पाउनुपर्छ, त्यो पनि उसको राइट्स हो। भएका सबै ढोकाहरू न्यायका उसले ढकढक्याउनु पाउनुपर्छ, त्यो पनि उसको राइट्स हो।
यो त द्वन्द्वकालीन मुद्दा नेपालमा अब सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता सम्बन्धी यिनीहरूको चाहिँ म्याद फेरि थपेको छ, पदाधिकारी फेरि ल्याउने कुराहरू पनि छन् होइन। द्वन्द्वकालीन मुद्दाहरूलाई बल्झाएर यो शान्ति प्रक्रियालाई नै बिथोल्ने काम नगरौँ भन्ने किसिमका कुराहरू पनि छन्।
होइन, यस्तो छ, म त
अनि उनको कुरा चाहिँ द्वन्द्वकालीन मुद्दाबाट अलिक फरक विशिष्ट खालको मुद्दा हुने, बाँकी मुद्दाहरूलाई सोलो टोलो यो सत्य निरूपणहरूबाट जानुपर्ने, यो चाहिँ अलि मिलेन कि?
होइन, यस्तो छ, यस्तो होइन, त्यस्तो होइन। त्यो के हो भने जुन न्यायको अधिकार छ त्यो चाहिँ आधारभूत अधिकार हो। र वास्तवमा के हो भने उहाँको घटनामा के भएको छ भने अलरेडी छानबिन भएको छ, अनुसन्धान भएको छ, केही पात्रहरू चाहिँ आइडेन्टिफाई छ। जस्तो रुद्र आचार्य जो बेलायतमा छ ऊ चाहिँ आइडेन्टिफाई पात्र हो, ऊ चाहिँ के छ भने गोली हान्यो भन्ने उसको नाम आइरहेको छ। भनेपछि ती पात्रहरू चाहिँ न्याय समक्ष चाहिँ प्रस्तुत हुनैपर्छ। र एउटा कुरा के हो भने यो टिआरसीको जुन कुरा छ, टिआरसी मात्र होइन, वास्तवमा के छ भने क्रिमिनल जस्टिस सिस्टम जुन छ नि त्यो नै सुप्रिम हुन्छ। टिआरसीले पनि के छ भने अध्ययन अनुसन्धान गरेर भोलि मुद्दा चलाउनको लागि त्यो आउने फेरि अदालतमै हो। त्यस कारण टिआरसीले अदालतलाई प्रतिस्थापन गर्न सक्दैन। अदालत त्यो भनेको चाहिँ के छ भने त्यो होइन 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 होइन, यस्तो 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 हुन्छ।
तर द्वन्द्वकालीन यस्ता मुद्दाहरूलाई मिलाएर जाउँ, मेलमिलाप गरौँ भन्ने कुरा छ नि त।
जस्तो तपाईँले भन्नु नि शान्ति प्रक्रिया बिथोल्न खोजेको, एउटा के हुन्छ भने अहिले न्याय बिनाको शान्ति हुँदैन। न्याय केही देशहरूमा के गर्न खोजियो भने शान्तिको कुरा गरियो भने न्याय चाहिँ न्यायको कुरा गरियो भने शान्ति हुँदैन भन्ने भ्रममा न्यायको प्रश्नलाई धेरै देशहरूमा सुरुको दौरमा चाहिँ त्यसलाई चाहिँ तिरोहित गर्न खोजियो। तर ती देशहरूको अनुभवले के देखायो भने त्यहाँ न्याय पनि भएन, शान्ति पनि भएन।
यो के भयो भने तपाईँहरूलाई यो गङ्गा मायालाई ढाल बनाएर हतियार बनाएर प्रचण्डलाई जेल हाल्न चाहनुहुन्छ तपाईँहरू भन्ने छ।
त्यस कारण हामीले के बुझ्नु होइन, यस्तो होइन होइन, यस्तो छ, यसमा यस्तो छ, जोसुकै व्यक्ति होस्, यदि ऊ गम्भीर अपराधमा संलग्न भएको व्यक्ति छ भने जोसुकै होस्, हामी के भन्छौँ भने कानुन समक्ष समानता। कसैले चाहिँ अपराध गरेर अपराधबाट उन्मुक्ति पाउने, कसैले चाहिँ के छ भने अपराधको लागि दण्डित हुनुपर्ने, यस्तो हुँदैन। हामी एउटा लोकतान्त्रिक समाजमा जहाँ विधिको शासन छ त्यहाँ हरेक नागरिक कानुन समक्ष समान छन् र हरेक व्यक्ति उसले गरेका खराबीका लागि, गल्तीका लागि, अपराधका लागि त्यो समान रूपमा दण्डित हुनुपर्छ। त्यसकारण के छ भने तपाईँ अब आज धेरै पावरफुल हुनुभयो, तपाईँ हेर्नुहोस् दक्षिण कोरियामा के छ, राष्ट्रपति नै अहिले जेलमा छन्। त्यस कारण you ever so high but law is always above you भन्छ क्या। तपाईँ जतिसुकै ठुलो मान्छे बन्न सक्नुहुन्छ, माथि जान सक्नुहुन्छ, तर कानुन सधैँ तपाईँभन्दा माथि हुन्छ। निष्पक्ष छानबिन हुनु पर्यो। हरेक घटनाहरूको निष्पक्ष छानबिन भएर जो जो दोषी देखिन्छ, जो जो दोषी देखिन्छ त्यो दोषी देखिएका व्यक्तिहरू अफकोर्स कानुन समक्ष आउनै पर्यो, दण्ड समक्ष आउनै पर्यो। र एउटा न्यायको आधारभूत सिद्धान्त के हो भने र राज्यको आधारभूत कर्तव्य के हो भने यदि कुनै अपराध हुन्छ भने त्यसको निष्पक्ष छानबिन हुनैपर्छ।
त्यो एउटा त घटना भयो, त्यो एउटा घटना भयो, तर द्वन्द्वकालको नेतृत्वकर्ता त प्रचण्ड हुन्।
राज्यले यो भन्न पाउँदैन कि म छानबिन गर्दिनँ। र त्यस कारण के छ भने त्यस कारण होइन, हो
द्वन्द्वकालको नेतृत्वकर्ता त विद्रोहीका तर्फबाट प्रचण्ड हुन्।
हो हो
अब यो सोलो डोलो अथवा यो रुद्र आचार्य जो नाम लिनुभयो त्यस्ता अन्य व्यक्तिहरू फुटकर रूपमा धेरै भेटिएलान्, उसले गोली चलायो होला, तर त्यसको संरक्षणकर्ता को, त्यसको नेतृत्वकर्ता को भन्दाखेरि द्वन्द्वकालका सबै कुरामा त प्रचण्डकै नाम आउँछ, बाबुरामकै नाम आउँछ, मोहन वैद्यकै नाम आउँछ, सीपी गजुरेलहरूकै नाम आउने हो, नेत्र विक्रमहरूकै नाम आउने हो, अहिलेका गृहमन्त्रीकै जीकै नाम आउने हो।
हो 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 त जोसुकैको नाम होस्, तर अब यस्तो छ
नेतृत्वकर्तालाई तपाईँहरूले घुमाई फिराई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने, उनीहरूलाई चाहिँ जेलमा कोच्नुपर्छ भन्ने मनसायका साथ गङ्गामायालाई विदेश पठाउन थाल्नुभयो।
होइन, हाम्रो भनाइ यति मात्र हो कि जोसुकै दोषी होस् उसले उन्मुक्ति पाउनु हुँदैन।
निष्पक्ष र स्वतन्त्र छानबिन हुनैपर्छ, क्रेडिबल इन्भेस्टिगेसन भन्छ नि, विश्वसनीय छानबिन हुनु पर्यो। त्यो छानबिनले यदि यथेष्ट प्रमाण देखिन्छ भने मुद्दा चलाउनै पर्छ र मुद्दा चलिसकेपछि त्यहाँ चाहिँ यदि दोषी देखिन्छ भने एक्जिस्टिङ ल अनुसार चाहिँ के छ भने दण्डित हुनैपर्छ।
अब यहाँ के छ भने
र यो नै एउटा लोकतान्त्रिक प्रणालीको यो नै एउटा इसेन्स हो, त्यो नै सबभन्दा ठुलो चाहिँ एउटा मापदण्ड हो, लोकतन्त्रको सबभन्दा ठुलो मापदण्ड त्यो।
तपाईँ अब यो यति खरोका साथ भन्दै हुनुहुन्छ, नडराएर नबिराएर, तपाईँका गतिविधि पनि हामी हेरि नै रहन्छौँ। तपाईँ एकदम आफ्नो मनमा जे लाग्यो त्यो भन्नु पनि हुन्छ र त्यो गर्नु पनि हुन्छ। तर हाम्रो देशको सिनारी हेर्दा एउटा गीत गाउँदा उसलाई थ्रेट छ। फोन गरेर पशुपति शर्माले स्वयं भनेका छन् कि मलाई युवा सङ्घको मान्छेहरूले फोन गरे र मैले चाहिँ युट्युबबाट हटाउन बाध्य हुनु पर्यो। प्रधानमन्त्रीले त पहिल्यै भनेका थिए कि कोही आलोचना गर्छ भने अरिङ्गाल जस्तै गएर आक्रमण गर, होइन? तपाईँ त यसरी हिँड्नुहुन्छ, एक्लै हिँड्नुहुन्छ, होइन, पैदलै हिँड्नुहुन्छ, धेरै ठाउँमा कहाँ कहाँ जानुहुन्छ, तपाईँमाथि थ्रेट आउँदैन? तपाईँ त उनीहरूको टार्गेटमा हुनु होला नि,
होइन, म टार्गेटमै छु, मलाई आइरहन्छ, मलाई इन्डाइरेक्ट रूपमा पनि धेरै किसिमको मेसेजहरू आइरहन्छ कि होसियार हुनु पर्यो, यस्तो हुनु पर्यो, होस गर्ला भनेर आउँछ। तर एउटा कुरा अब के हो भने मैले त्यस्ता कुरामा म वास्ता गर्दिनँ, जे होला होला। अब एउटा चाहिँ के छ भने
डर लाग्दैन?
मलाई एउटा भए चाहिँ कता कता मलाई लाग्दैन, किन किन जे होला होला भनेर म चाहिँ त्यतातिर म वास्तै गर्दिनँ। आफ्नो कर्म चाहिँ गर्न छोड्नु हुँदैन, गर्नै पर्छ, त्यो मेरो कर्तव्य हो, एउटा नागरिकको रूपमा पनि कर्तव्य हो। एउटा
आक्रमणको प्रयास भएको छैन?
अब फिजिकल आक्रमणकै रूपमा फिजिकल आक्रमण त भएको त्यसरी अहिले त्यसरी चाहिँ हुन सकेको छैन, तर अब म फिल गर्छु त्यो कुरालाई।
कुन तहबाट भइरहेछ तपाईँलाई त्यस्तो किसिमको एउटा तपाईँलाई आतङ्कित बनाउने, तपाईँमा डर सिर्जना गर्ने, त्रास देखाउने
होइन, त्यस्तो कुराहरू आउँछ र त्यसमा चाहिँ के छ भने मेरा शुभचिन्तक भनिएकै मान्छेहरूले पनि मलाई त्यो कुराहरू ल्याउँछन् र कहीँबाट उनीहरूले त्यो म्यासेज पाएको हुन्छन् र मलाई गर्न खोज्छन्।
नै कुन तहबाट? के तपाईँलाई त्रास देखाउने मान्छे शुभचिन्तक कसरी हुन्छ?
होइन, शुभचिन्तक इन the sense शुभचिन्तक भन्नाले अब उनीहरू शुभचिन्तक जस्तो भएर कुरा गर्छन् र उनीहरूलाई कहीँ न कहीँबाट त्यो आएको हुन्छ र उहाँलाई सम्झाइदिनु पर्यो, यस्तो खालको कुराहरू हुन्छ। अनि उनीहरू, तर मैले के छ भने त्यस्तो कुरालाई मैले कहिले पनि ध्यान दिन्न, किनभने म आफ्नो लक्ष्य र उद्देश्यबाट म कहिले पनि विचलित हुन्न। म चाहिँ एउटा अनआर्म, म चाहिँ के छ भने मसँग कुनै हतियार छैन, म चाहिँ एउटा अनआर्म सिभिलियन हुँ र म के भन्छु भने सत्य नै मेरो सबभन्दा ठुलो शक्ति हो र त्यसकै लागि चाहिँ के छ भने म लड्छु। र एउटा कुरा म के छ भने मान्छेलाई के लाग्छ भने अहिले मात्रै मैले यो यस्तो कुरा, म वास्तवमा पञ्चायतकालमा पनि म विद्यार्थी नेता पनि हो, त्यो दौरानमा पनि म धेरैचोटि जेल गएको छु, त्यो बेला पनि चाहिँ मैले धेरै अप्ठ्यारो परिस्थिति मैले सामना गरेको छु, धेरैचोटि जेल, म पटक पटक जेल परेको छु र कतिचोटि चाहिँ के छ भने मैले जस्तो बर्दियामा एकचोटि म थुनामा परेँ, त्यहाँ मलाई के छ भने 3 दिनसम्म खाना पनि दिएन, त्यस्तो सिचुएसन पनि मैले र कस्टडीहरूमा परेको छु, पुलिसले मलाई त्यो बेला पनि तर्साएको छ र मैले त्यो बेलामा त्यो कुराहरू फेस गरिसकेको हुनाले अहिले मलाई के लाग्छ, त्यो बेला यस्तो मिडिया पनि थिएन, हामी चाहिँ के छ भने थुना पर्दाखेरि कहीँ कसैले वास्ता नै गर्दैन थियो, कहीँ कुनै मिडिया पनि हुँदैन थियो, कहीँ कसैले वक्तव्य पनि निकाल्दैन थियो। त्यो उहाँ बर्दिया जस्तो ठाउँमा म गिरफ्तार भएँ, त्यहाँ उसमा परेँ। 36 सालमा त मलाई के भयो भने तपाईँको रूपन्देहीमा मान्छेलाई यो कुरा धेरैले थाहा पनि छैन, 36 सालमा मलाई एक ट्रक मण्डलीहरूले चाहिँ के छ भने अपहरण गरेको थिए र मलाई झन्डै मान्छेहरूले चाहिँ यो मारेरै फ्यालिदियो भनेर वास्तवमा के छ भने चरम यातना मलाई दियो र मलाई चाहिँ के छ भने अपहरण गरियो र मलाई लगेर एक ठाउँमा फ्यालियो र वास्तवमा जिल्लाभरि त्यो बेला हल्ला के भयो भने यो त मरि नै सक्यो भन्ने। अब त्यहाँको गाउँलेहरूले पछि थाहा पाएर रेस्क्यु गरे, उ गरे। त्यस कारण म यो सबै कुराहरू फेस गरिसकेको मान्छे हो। त्यस कारण अब अहिले मलाई यो केही पनि जस्तो लाग्दैन क्या। त्यो बेला पञ्चायतकालमा त झनै डरलाग्दो अवस्था थियो, अब छैन, अब जे होला होला।
मरेपछि मरिन्छ, मर्नसँग डर छैन।
हामीले चाहिँ के छ भने मृत्युमाथि जीवनमाथि कसैको कन्ट्रोल छैन र त्यसकारण के हो भने हामीले यो एउटा जीवन पाएका छौँ, यो जीवनलाई हामीले सार्थक ढङ्गले बाँचौँ, मिनिङफुल तरिकाले बाँचौँ, केही एउटा कन्ट्रिब्युसन गरौँ र भयको मनोविज्ञानमा नबाँचौँ। भय नै सबभन्दा ठुलो शत्रु हो। तपाईँले चाहिँ के छ भने एउटा कन्फिडेन्टली तपाईँले आफ्नो कुराहरू राख्नुभयो, बोल्नुभयो भने मलाई लाग्छ धेरै मान्छे तपाईँको सामुन्ने पर्नु पनि डराउँछ। म फिल गर्छु नि, म दुर्गम जिल्लाहरूमा पनि म जान्छु, मान्छेले तपाईँ एकचोटि म उहाँ ताप्लेजुङमा कहाँ जाँदाखेरि तपाईँ एक्लै एक्लै हिँडिदिनुहुन्छ, तपाईँको माथि यत्रो ऊ छ, सारा ऊ छ भनेर मलाई आयोजकले फेरि के कसो है तपाईँ एकदम ल 4 3 4 मैले भने होइन त्यस्तो गर्नै पर्दैन, म ठिक छ, I can manage. त्यस कारण के हो भने यो हामी अलिकति कन्फिडेन्स सो गऱ्यो भने मलाई लाग्छ त्यो त्यसरी आएर आक्रमण गरिहाल्न पनि उनीहरूले पनि 20 चोटि सोध्नुपर्ने हुन्छ। र एउटा कुरा के छ भने क्षति हुन्छ।
आक्रमण गर्नेलाई पनि त क्षति हुन्छ नि,
र अब एउटा कुरा के हो भने अब एक किसिमले अब हाम्रो एक किसिमको पब्लिक ऊ जस्तो पनि भइसक्यो, जहाँ जाँदा पनि कोही न कोही चिन्ने मान्छेहरू हुन्छन्, ऊ गर्ने हुन्छन्। त्यस कारण अब डाइरेक्ट एकैचोटि चाहिँ के छ भने आइलाग्न पनि गाह्रै हुन्छ। तर पनि म त्यस्तो कुरामा ध्यान दिन्न। एउटै कुरा मेरो के छ भने जीवनलाई सार्थक ढङ्गले बाँचौँ, जति बाँच्छौँ सार्थक ढङ्गले बाँचौँ। धेरै लामो जीवन बाँचेर पनि त्यसको केही अर्थ छैन यदि तपाईँले कुनै मिनिङफुल काम गर्नु भएन। त्यस कारण के हो भने लाइफ चाहिँ के छ भने एउटा मिनिङफुल हुनु पऱ्यो, क्वालिटीको हुनु पऱ्यो। कति दिन बाँच्यो भन्ने कुराले मतलब राख्दैन। तपाईँको लाइफ कुनै एउटा मकसदको लागि, कुनै एउटा कजको लागि सेक्रिफाइस भयो भने पनि तपाईँले चिन्ता गर्नु हुँदैन। मरे पनि तपाईँ बाँचिरहनुहुन्छ र बाँचे पनि खालि फिजिकली सास फेरेर मात्रै त्यसलाई बाँच्नु भनिँदैन। यदि तपाईँको जीवनमा कुनै मिसन छैन, कुनै उद्देश्य छैन, कुनै सार्थकता छैन भने त्यो सास फेरेर धेरै दिन बाँच्नुको पनि मैले कुनै अर्थ देखेको छैन।
जिउँदो लास जस्तो
जिउँदो लास जस्तो हो।
हुन्छ। हस्, समय दिनुभयो, ऊर्जावान विचार राखिदिनु भयो, धन्यवाद।
धन्यवाद। मलाई यो महत्त्वपूर्ण तपाईँको यो कार्यक्रममा मलाई बोलाउनु भयो, निम्त्याउनु भयो, आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।